संविधान कार्यान्वयनको पहिलो खुड्किलो मानिने स्थानीय तहको निर्वाचनका लागि सबैभन्दा पहिले स्थानीय तहको संख्या र सिमाना निर्धारण हुनुपर्छ। स्थानीय तहको पुनर्संरचनाका लागि स्थानीय तह पुनर्संरचना आयोग गठन भएर काम पनि अघि बढेको छ। तर आम जनतामा स्थानीय तहको आवश्यकता र गठन प्रक्रियाबारे यथोचित जानकारी नहुँदा जटिलता पनि उत्तिकै देखिएका छन्। यसमा सबैभन्दा बढी असर स्थानीय तहमा देखिएको दलीय स्वार्थको छ।
आयोग त प्राविधिक काम राजनीतिको अनुरूप गर्दैछ। मुलुकले सोचेको सङ्घीय राज्य प्रणाली जस्तो छ त्यसलाई धान्न सक्छ सक्दैन भने हामी प्राविधिक हिसाबले हेर्दैछौँ। तल के गर्ने भन्ने कुरो त त्यो राजनीतिक शक्तिहरूको कुरा हो नि त। अब सङ्ख्यामा मेरो भोट मिल्छ कि मिल्दैन, मेरो पार्टीको कार्यकर्तालाई ठाउँ मिल्छ कि हुँदैन, हिजो गाविसको चाहिँ अध्यक्ष भएको मान्छे ल अब बर्बाद, उसलाई वडामा कसरी लड भन्नु, सङ्ख्या पो घट्यो, पार्टीको व्यवस्थापन के गर्ने, अब मेरो भोट उता गयो उता गयो यता पऱ्यो भन्ने त आएको चासोको कुरा होइन नि त। त्यहाँ त्यो तीबाट उठ्नु पर्यो। नयाँ संरचना छ है यो मुलुक चाहिँ त्यता जाँदैछ भन्ने राजनीतिक पार्टीहरूले पनि आत्मसात गर्नु पर्यो।
आयोगले राजनैतिक दल, संविधानविद, विभिन्न सरोकारवाला विज्ञहरूसँगको परामर्शमा सीमा निर्धारणको काम अघि बढाउँदै आएको छ। केही प्रदेशभित्रका स्थानीय तहको सीमा र संख्या टुङ्गो लागेका पनि छन्। कुनै अवरोध र समस्या पैदा नभई मङ्सिर पहिलो साताभित्रै सरकारलाई आफ्नो जिम्मेवारीको प्रतिवेदन बुझाउने दावी आयोगको छ।
अब 75 जिल्लाको आइपुग्छ भन्न कठिन होला होइन, तर प्रक्रिया चाहिँ काठमाडौँमा सोचेको भन्दा सहज हिसाबले भइरहेको अनुभव गरेको छु है मैले चाहिँ। कार्तिकभरिमा आयोगले सङ्ख्या र सिमाना दिन सक्छ।
अझ आयोगले त स्थानीय तहमा दिइने अधिकारको क्षेत्र ठूलो भएकाले ठूलो भूगोल आवश्यक हुने र त्यही अनुरूप संख्या निर्धारण गर्नुपर्ने बताउँछ। 565को स्थानीय तहको प्रस्तावित संख्या नै बढी भएको दावी गर्ने आयोगले राजनैतिक दल र सरकारले पूर्वाधार सहितको आवश्यक संरचना र जनशक्तिको व्यवस्थापनमा प्रतिबद्धता गरेर अघि बढे संख्याले खासै असर नपार्ने बताएको छ।
हिजो गाउँपालिकाले जुन बिन्दुबाट त्यो सेवा दिइराखेको छ त्यो सेवा त्यही सेवा केन्द्र अथवा त्यो वडा होला तीबाटै पाउँछ, त्यो डिस्टर्ब भएन नि त। भन्दा त टाढा त गइएन त, टाढा गइएन। बरु चाहिँ के भने त्यो सानो चाहिँ अब जिल्लाको सदरमुकाम पुग्नु पर्थ्यो भनेदेखि गाउँको सदरमुकाममा पुग्नु पर्ने क्षमताको अभिवृद्धि गरेर का उनीहरूको चाहिँ पूर्वाधारहरू तयार गरेर व्यवस्थापकीय बन्दोबस्त गरेर पुर्याउनु पर्ने एउटा टाइम लाइन राख्नु पर्यो। हामी 2 वर्षभित्रमा यति गरिसक्छौँ। त्यसकारण त्यो सङ्घदेखिका प्रतिबद्धताहरू चाहिन्छ।
स्थानीय तहको पुनर्संरचना अहिलेको अधिकारको कटौती होइन, स्थानीय तहलाई अधिकार सम्पन्न बनाउँदै स्थानीय उपभोक्तालाई सहज रूपमा सेवा दिने अभियान हो। यसर्थ सम्बन्धित सबै पक्षले यसको सहजीकरणका लागि काम गर्नुपर्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउत र जिल्ला ब्युरोको सहयोगमा पुण्यप्रसाद धमला, काठमाडौँ।